दोष दिँदैछु। महिनावारी हुँदा तिमीले नै बनाएको मलाई तिमीले नै बनाएका घामका किरणहरूले पनि छुन मान्दैनन्, अनि म तिमीलाई दोष दिँदैछु। आफूलाई मर्द ठान्ने पुरुष रूपी केही राक्षसहरू मेरै घरको पेटीमा बसेर मलाई सुसेली हाल्छन्, आउन मैया भन्छन्, अनि म केही गर्न सक्दिनँ।
महिलाले सुनिसके।
केटाहरूले जिस्क्यायो भनेर मुखमा थुकिदिएकी सीता दिदी भोलिपल्टै बलात्कृत भइन्, त्यसैले म त्यसो गर्न सक्दिनँ। डाडु पनि चलाउन नजानेकी मैले बिहे भएपछि पुरै घर चलाउनुपर्छ, अनि म तिमीलाई दोष दिँदैछु। श्रीमान सँगै काम गरेर घर फर्किएपछि श्रीमान सोफामा पल्टिन्छ अनि म चाहिँ किचनतिर दगुर्नु पर्ने, म तिमीलाई दोष दिँदैछु। दुई इजुकी हुँदाको सबै पीडा बेहोर्दा पनि छोरी भयो भनेर मलाई नै दोष दिइन्छ, अनि म तिमीलाई दोष दिँदैछु। खानीमा काम गर्न गएकी दिदी आज बेचिएकी छिन् रे, अनि म तिमीलाई दोष दिँदैछु। पुरुषले जसरी काम गर्न नसक्दा डान्स बारकी दिदीले आफ्नो यौवन बेचेर घर चलाउँछिन्, अनि म तिमीलाई दोष दिँदैछु। ट्युसन पढेर साँझ घर फर्किँदा ती बहिनीहरू आफ्नै छायादेखि डराउँछन्, अनि म तिमीलाई दोष दिँदैछु। दाइजो ल्याएन भनेर तराईकी दिदी जिउँदै जलाइन्, अनि म तिमीलाई दोष दिँदैछु। विधवा भन्दै देशको राष्ट्रपति विद्यादेवी भण्डारी पनि हेपिएकी थिइन्, अनि म तिमीलाई दोष दिँदैछु। म तिमीलाई दोष दिँदैछु प्रकृति, म तिमीलाई दोष दिँदैछु। आखिर म चाहिँ किन कमजोर? मलाई तिमीले नै बनाएका घामका किरणहरूले किन छुन मान्दैनन्? म किन सधैँ हेपिनु पर्ने? सबै कुरा सृजना गरिरहँदा तिमीबाट एउटा चुक भयो। महिनावारी र 9 महिनाको पीडापछि व्यथा दिएपछि पनि मलाई अलिकति भए पनि बल दिनु पर्थ्यो। पुरुषका भन्दा नारीका हात पाखुरा बलिया बनाउनु पर्थ्यो। बलात्कार गर्न आउने हातहरूलाई छेक्न सक्ने शक्ति दिनु पर्थ्यो, अनि जिउँदै जलाउने ती हातहरूलाई रोक्न सक्ने शक्ति दिनु पर्थ्यो। तर तिमीबाट चुक भयो प्रकृति, त्यसैले आज म तिमीलाई दोष दिँदैछु। धन्यवाद।